कुनै समय मानिसहरू पृथ्वीलाई सूर्यले परिक्रमा गर्छ भनेर ठान्दथे, तर यो गलत थियो। तापनि हजारौं साल मानिसले यही मानेर आए। तर यो कुरा 15औं शताब्दीमा परिवर्तन भयो। आज हामी एकजना वैज्ञानिकको बारेमा तपाईलाई जानकारी गराउनेछौँ जसले मानिसको हजारौं वर्षको सोच बदलिदिए, निकोलस कोपर्निकस। निकोलस कोपर्निकसको जन्म सन् 1473 फेब्रुअरी 19 को दिन टोरन, पोल्यान्डमा एक सम्पन्न परिवारमा भएको थियो। उनी चारजना सन्तानमध्ये कान्छा थिए। उनका मातापिताका नाम बारबरा वाटजेनरोडी र निकोलस कोपर्निकस सर थियो। उनको नाम पनि उनकै पिताबाट राखिएको हो। उनका पिता व्यापारी थिए भने आमा पनि धनी परिवारबाट थिइन्। उनको बुबाको मृत्यु उनी 10 वर्ष हुँदा भयो र उनलाई उनका मामा लुकास वाटेजेनरोडीले हेरचाह गरे। निकोलस कोपर्निकसले आफ्नो औपचारिक शिक्षा कहाँबाट हासिल गरे भनेर स्पष्ट आधार भने छैनन्। उनी सन् 1491मा क्राकाउ विश्वविद्यालयमा पढ्न थाले। उनले त्यहाँ गणित र चित्रकला पढे। त्यहाँ हुँदा नै उनी ब्रह्माण्डको बारेमा चासो राख्न पनि थालेका थिए। उनको ध्यान अब ब्रह्माण्डतर्फ लाग्यो। तर उनका मामा उनलाई चर्चका प्रिस्ट बनाउन चाहन्थे, किनकि त्यो समय चर्चको राज थियो। उनको मामा पनि राम्रो पोस्टमा थिए। उनी 2 वर्ष छुट्टी लिएर क्यानन ल पढ्न भनेर इटली गए। उनी 1496मा बोलोग्ना विश्वविद्यालयमा भर्ना भए, तर क्यानन लको सट्टा उनले ब्रह्माण्डको बारेमा पढ्न थाले र किताबहरू पनि जम्मा गर्न थाले। उनी क्यानन लको परीक्षामा फेल भएपछि फेरि फर्किए र डाक्टर पढ्छु भनेर फेरि 1501मा पाडोवा विश्वविद्यालयमा पढे अनि 1503सम्म पढे। कोपर्निकस त्यसपछि हेरेरा विश्वविद्यालयमा भर्ना भए अनि क्यानन लको डिग्री लिए र फर्किए। निकोलस कोपर्निकसलाई निकै भाषा आउँथ्यो। उनी मजासँग Latin, Germany, Polish, Greek, Italian र हिब्रू बोल्न सक्थे। यस्ता कला भएका मानिसहरू कम मात्रामा मात्र पाइन्छन्। र तपाईलाई चाहिँ कतिवटा भाषा आउँछ त? कमेन्टमा लेख्नुहोला। उनले बाँकीको 30 वर्ष पोल्यान्डमै बिताए। उनी क्यानन लको डिग्री लिइसकेपछि उनका मामाको सेक्रेटरी भएर काम गरे। उनले जीवनमा विवाह गरेनन्। उनले जीवनमा विभिन्न क्षेत्रमा काम गरे, जस्तै astronomy, canon law, economics, mathematics, medicine र पोलिटिक्स। उनलाई मुख्यतः हेलियोसेन्ट्रिक थ्योरीबाट चिन्ने गरिन्छ। उनी नै पहिलो व्यक्ति हुन् जसले सूर्य बीचमा हुन्छ र पृथ्वी सूर्यको परिक्रमा गर्छ भनेर खोज गरे। उनले त्यो म्याथमेटिकल रूपमा 1531मा नै लेखेका थिए, तर चर्चको डरका कारण उनले मृत्युभन्दा एक वर्ष अघि मात्र त्यसलाई प्रकाशित गरे। उनले quality of theory of money र ग्रिसहम कोपर्निकस लको बारेमा पनि खोज गरेका छन्। निकोलस कोपर्निकसको मृत्यु सन् 1543 मे 24 को दिन पोल्यान्डमा 70 वर्षको उमेरमा भयो। उनलाई आधुनिक खगोल विज्ञानका पिता भनेर पनि चिनिन्छ। उनी युरोपको पहिलो खगोल वैज्ञानिक पनि हुन्। धन्यवाद।